दाइ हामी यहाँबाट खस्यो भने मरिन्न नि? हजुर मरिन्न नि है, किनभने दाइ यहाँ उभिनु भएको छ, यो फुट्छ कि भनेर। दाइ यहाँबाट खसेर त मरिन्न है?
मरिन्न होला नि, मरिन्न।
होइन मरिन्न भन्दा ठिकै छ दाइ। दाइ आउनु, डर त लागेको छैन नि दाइ? ल ज्यानको माया लाग्दो रहेछ दाइ।
ज्यानको माया लाग्दो रहेछ नि भाइ।
दाइ एउटा चिज त फुटेको छ है त,
ओहो, यो सिसा त फुट्यो, यसलाई कसो गर्ने है?
टेक्नु न बिचमा, बिचमा टेक्नु न। ल ए किन दाइ एकपल्ट टेक्नु न दाइ, दाइ दाइ एकपल्ट टेकेर आउनु न, एकपल्ट टेकेर आउनु न। ए दाइले टेक्नु भएन। ल आउनु आउनु दाइ, ल नडराइकन आउनु न यार, किन डराएको तपाईँ? ए आमा ज्यानको माया लास्टै लाग्ने हो दाइ।
ज्यानको माया लाग्दो रहेछ नि,
होइन दाइ ज्यानको माया लागेर हो कि तपाईँको ओभरवेट भएर मलाई धान्दैन भनेर हो?
त्यो पनि हो।
त्यो पनि
कहाँ यत्रो चाँडो रहेछ नि, धान्दो रहेछ नि जति नि।
धान्दो रहेछ। ल एकपल्ट गएर आउनु नि त। के छ दाइ हजुर? अहिले कहाँ छौँ हामी?
हामी यो ड्रिम सिटीमा,
ड्रिम सिटीमा छौँ है
मिरर हाउस, यो सिसा हो,
दाइ। यो सिसा हो तलको,
धान्न धान्छ नि।
धान्न त धान्छ। अहिले म हेर्नु न माथि। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी ड्रिम सिटीमा छौँ अनि तपाईँले मसँग देख्दै हुनुहुन्छ मेरो एकदम प्रिय दाई, आदरणीय दाई ख्याम दाई हुनुहुन्छ भने यता सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, बाबु नानी हुनुहुन्छ। बाबु नानीहरू सँगसँगै हामी आज ड्रिम सिटी अवलोकन गर्दैछौँ। धेरै समयको अन्तरालपछि ड्रिम सिटी हेर्दैछौँ। दाईसँग यो सिसा हो नि त, यो हामी बसेको ठाउँ। दाईको आडोमा उभिन चाहिँ अलिअलि डर लागिरहेको छ, तर पनि ठिक छ, सिसा बलियै छ है।
बच्चा सबै देखेर कति डराउने
हजुर सर, अनि यो सिसाको पुलमा देखेर यो डर त लागेको छैन नि सिसा देखेर?
बच्चाहरू। मलाई त लागेको छैन, बच्चालाई चाहिँ लाग्छ कि भन्ने डर हो।
पक्का? ए त्यस्तो निकाल मात्र है। आउनु नि त, अनि कहाँ हो खिच्ने भनेर दुईजनाको फ्रेमभित्र अट्दैनौँ हामी। यो त इन्टरनेसनल मेसेज भयो, फ्रेमभित्र अट्दैनौँ रे। भाइले हामीलाई के भन्नुभयो भने यो DSLR खै यो 6D हो, 6D चलाउनु भएको रहेछ।
हजुर
घरि चाहिँ दाइलाई र मलाई फ्रेमभित्रै आउनुहुन्न भन्नुभयो होइन, घरि अँध्यारो आउनु, तपाईँले लास्टै बिला हानिदिनु भयो यार।
होइन, मिल्ला
यसमा चाहिँ तपाईँले मेरो भिडियोमा अस्ति नै एउटा सुकन्याको लागि चाहिँ एप्रोच गर्नुभएको थियो, अनि सुकन्याहरूमा म्यासेज कति आएछन्?
एउटा नै आएन,
होइन आए पनि भन्न मिलेन, होइन आए पनि भन्न त मिलेन नि त होइन।
आए पनि भयो।
अब हामी यहाँबाट हराइन्छ नानु है, नहराउने है। जाम सर, जाम सर,
आऊ ल्याऊ, आऊ
जाने बाहिर जाने, अब यतैबाट यतैबाट जाऊँ।
कता बस्यो
हिँड्नु हिँड्नु हिँड्नु। ख्याम दाइ भुलभुलैयामा डर त लाग्दैन नि?
हजुर, भुलभुलैया
भुलभुलैया भुलभुलैया
कता हो?
खै कता हो कुनि,
तल हेर्दै हिँड्नु के भएन,
बहीमा हिँड्दै हिँड्नु होइन क्या हौ, फर्किने हो कि यता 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 छिर्नु, यता छिर्नु। अँ
यता रहेछ नि त,
बाहिर आइयो त।
कता यो? हजुर सर किन हौ, कहाँ पुग्यो हामी?
छैन यता,
हराइयो क्या हो? जाम जाम जाम, यतै होला जाम,
छैन क्या यता।
हिँड्नु हिँड्नु त्यतै यतै जाम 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 जाम। ल साथी हो, यति बेला चाहिँ हामी ड्रिम सिटीमा छौँ। अनि
बवाल निकाल है,
यहाँ हेर मुनि, यहाँ हेर।
त्यहाँ चर्केको छ है
धान्छ नि।
तपाईँलाई।
यो त फुटिसकेको रहेछ त।
दाइ फुटेछ? दाइ किन डराएको तपाईँ? काम्नु भएको छ यार।
डेन्जर डरायो, डराइयो, धान्छ नि।
हजुर किन डराएको दाइ तपाईँ यसरी? दाइ हामी यहाँबाट खस्यो भने मरिन्न नि? हजुर मरिन्न नि है, किनभने दाइ यहाँ उभिनु भएको छ, यो फुट्छ कि भनेर। दाइ यहाँबाट खसेर त मरिन्न है?
मरिन्न होला नि, मरिन्न
होइन मरिन्न भन्दा ठिकै छ दाइ, तर बलियो रहेछ दाइ, 400-500 केजी नि धान्ने है।
मरिन्न मरिन्न, ढुक्क हुनु।
बाबा नउब्रिने बुढा, साँच्चै कि मरिन्छ कि मरिन्न भनेर विचार गर्नु लाग्यो।
हो, तपाईँहरूमा त चार पाँचजनाभन्दा बढी छ नि त अनि।
बिल्ला हान्ने। ब्रदर हामी दुईजना पाँचजनाको भन्दा धेरैसम्म छैन नि। क्या यार मेरो इन्टरनेसनल बेइज्जती गर्नु तपाईँ यार। ल जामिनु
जा,
दाइ, तपाईँ त यहाँ ननाच्नु है।
म नाच्दिनँ नि, त्यो फलाममा टेकेको छु।
ए म नभन्दै पुरा दाइले फलाम फलाममा टेक्नु रहेछ, कहाँ फलाम फलाम टेक्यो बुढा, जामाउनु।
सिसाको त के भर हुन्छ र?
त्यो पनि हो है। दाइ किन डराउनु भएको र तपाईँ? साँच्चै डराउनु भएको?
अँ, साँच्चै डर लाग्यो, सिसा फुट्छ कि भनेर।
नडराउनु यार, नडराउनु यार, डराउनु पर्दैन। घुम्नु अलिकति, ओ घुम्नु है, ओके। आमा ल 360 भयो त दाइ। सर कस्तो लाग्दैछ यो ठाउँ?
एकदम राम्रो लागेको छ।
ए हो,
आजको दिन कसरी गयो भने पनि थाहै पाएको छैन।
अरे गजब बोल्नु हुँदो रहेछ त यार।
सुपर लागेको छ है।
अब फ्यामिली
सबै आउनुपर्छ, हेर्नुपर्छ, रमाइलो लाग्यो।
रमाइलो छ है। सही, बिस्तारै झर्नु है, बिस्तारै झर्नु है।
लोदिन्छ है। हाम्रो यो बाबुलाई चाहिँ यो सिसाको बारेमा अलि अनुभव छँदैन,
ए ए
म त छोडेर जाने हो कि आउने हो आफै। आउनु बिस्तारै, सिसा फुट्छ, सिसा फुट्छ।
दाइ आउनु, डर त लागेको छैन नि दाइ?
अँ,
न ज्यानको माया लाग्दो रहेछ दाइ।
ज्यानको माया लाग्दो रहेछ नि भाइ।
दाइ एउटा चिज फुटेको छ है त,
ओहो, यो सिसा त फुट्यो, यसलाई कसो गर्ने हो खै?
टेक्नु न बिचमा, बिचमा टेक्नु न।
होइन,
ल ए किन दाइ एकपल्ट टेक्नु न दाइ, दाइ दाइ एकपल्ट टेकेर आउनु न, एकपल्ट टेकेर आउनु न। ए दाइले टेक्नु भएन। ल आउनु आउनु दाइ, ल नडराइकन आउनु न यार, किन डराएको तपाईँ? ए आमा ज्यानको माया लास्टै लाग्ने हो दाइ।
अँ, ज्यानको माया लाग्दो रहेछ नि,
होइन दाइ, ज्यानको माया लागेर हो कि तपाईँको ओभरवेट भएर मलाई धान्दैन भनेर हो?
त्यो पनि हो।
त्यो पनि
कहाँ यत्रो चाँडो रहेछ नि, धान्दो रहेछ नि जति नि।
धान्दो रहेछ। ल एकपल्ट गएर आउनु नि त। ल साथी हो, अहिले चाहिँ यति बेला हामी पोखराको पुम्दीकोट स्थित ड्रिम सिटीमा छौँ। दाईसँग आएको, खोइ दाई त बेसरी डराउनु भयो, ज्यानको माया चाहिँ
बेसरी लाग्दो रहेछ।
बेसरी रहेछ होइन। पसिना नि कति धेरै निकाले पसिना हेर्दा डरले हो।
पछि डरले हो नि, लास्ट डर लाग्यो।
ए आमा नि, पसिना मात्रै निकाल्नु भयो कि डरले थुरथुर भएर पिसाब पनि निकाल्नु भयो?
त्यहाँ त अझ फुटेको रहेछ बिचमा एउटा। त्यो त
आमा दाई,
भन्नुहोस्,
दाई किन यति साह्रो पसिना निकाल्नु भएको हजुरले?
डरले नि त्यो सिसा त फुटेको रहेछ कहीँ कहीँ है।
फुटेकै हो त्यो, फुटेकै हो दाइ?
त्यसले धान्छै धान्दैन भन्नु परेन।
ए आमा यस्तो डेन्जर है दाइ। सही हो। सर कस्तो लाग्यो यो ठाउँ तपाईँलाई? राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो नानु कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
हेर कति राम्रो लाग्यो भनिदेऊ न, त्यो भिडियोमा भनिदेऊ नि त। बाबाले मलाई कति राम्रो ठाउँमा ल्याउनु भयो, फर्स्ट टाइम ल्याउनु भयो, अति राम्रो लाग्यो भन्नुपर्छ त।
हो
बोल बोल ल।
चितो
राम्रो लाग्यो।
राम्रो लाग्यो।
ल राम्रो लाग्यो। ल ठिक। कस्तो लाग्यो हजुरहरूलाई ड्रिम सिटी? पक्कै पनि मन पर्यो होला। हजुरको अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरा अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। मार्गनिर्देशन बनाइदिनको लागि हार्दिक अनुरोध गर्दै भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै हजुरहरूको हरेक पल सुखमय अनि रमाइलो तरिकाले व्यतीत होस्। अर्को भिडियोमा भेट हुने बाचासहित अहिले म बिदा माग्छु। हस्, धन्यवाद।